विद्युतीय बैंकिङ कारोबारलाई प्रोत्साहन गर्न सरकारले चालु आर्थिक वर्ष 2076-77 को बजेट मार्फत विद्युतीय प्रणालीबाट भुक्तानी गरे 10% मूल्य अभिवृद्धि कर फिर्ता दिने घोषणा गरेको थियो। त्यसको 7 महिनापछि सरकारले रकम फिर्ता दिने योजना कार्यान्वयनमा ल्याएको हो। आन्तरिक राजस्व विभागका अनुसार भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गर्नुपर्नेछ। उपभोक्ताले राष्ट्र ब्याङ्कबाट सम्बन्धन प्राप्त विद्युतीय भुक्तानी प्रणाली, ई सेवा, मोबाइल एप जस्ता माध्यम प्रयोग गर्नुपर्नेछ। यसरी उपभोक्ताले कुनै डिपार्टमेन्ट स्टोरबाट 2000 रुपैयाँ बराबरको सामान किनेर विद्युतीय प्रणालीबाट भुक्तानी गर्यो भने मूल्य अभिवृद्धि कर 260 रुपैयाँ छ भने त्यसको 10% अर्थात् 26 रुपैयाँ स्वतः आफ्नै खातामा फिर्ता पाउनेछन्। आन्तरिक राजस्व विभागका अनुसार 1000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म मात्रै सामान खरिद गर्दा भ्याट फिर्ता पाइनेछ।
कर प्रणालीलाई हामीले कसरी सुधार गर्दै लैजाने भन्ने सन्दर्भमा बढीभन्दा बढी प्रविधिको प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा विषय हो हाम्रो। दोस्रो चाहिँ कर सहभागिता बढाउनलाई र चाहिँ खास गरी मूल्यवृद्धि करको मा कम्प्लायन्स बढाउँदै लैजानको लागि हामीले कसरी प्रोत्साहित गर्ने त खरिदकर्ताहरूलाई, उपभोक्ताहरूलाई भन्ने विधि अनुरूप यो हामीले आज क्यासब्याकको प्रणाली सुरु गऱ्यौँ।
तर तत्कालका लागि क्रेडिट र डेबिट कार्ड प्रयोगकर्ताले भने भ्याट फिर्ता पाउने छैनन्। डेबिट र क्रेडिट कार्ड मार्फत हुने भुक्तानीमा भिसा, युनियन पे जस्ता अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायक सहभागी हुने भएकाले तत्कालका लागि उनीहरूलाई यस्तो सेवा नदिएको विभागको भनाइ छ। यद्यपि सामान बेच्ने विक्रेता र ग्राहकले प्रयोग गरेको ब्याङ्क र कार्ड एउटै भएमा भने 10% भ्याट फिर्ता पाइनेछ।
मूल्य अभिवृद्धि करप्रति नागरिकहरू उपभोक्ताहरूको सहभागितालाई वृद्धि गराउनको लागि नयाँ प्रणाली सुरुवात गरेका हौँ, जसले विगतदेखि नै मूल्य अभिवृद्धि करको कार्यान्वयनका लागि विभिन्न प्रकारका स्किमहरू लिएर आए पनि त्यो स्किमहरूका चाहिँ टपअप गर्दै अहिले नयाँ खालको पद्धति हामीले विकास गरेका छौँ।
नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालमा मोबाइल ब्याङ्किङ सेवा प्रयोग गर्नेको सङ्ख्या 90,59,732 रहेको छ। 9,28,709 जना इन्टरनेट ब्याङ्किङ पहुँचमा छन्। तर सबै ब्याङ्कहरू राजस्व विभागको भ्याट फिर्ता पाउने प्रणालीमा नजोडिएकाले तत्कालका लागि केही ब्याङ्कबाट मात्र यस्तो सुविधा पाउन सकिनेछ।